बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा कोरोना भाइरस संक्रमित बिरामीमा प्लाज्मा थेरापीको परीक्षण उपचार 27 अस्पतालबाट भइरहेको जानकारी।
त्यहाँ चाहिँ लिड फिजिसियन मार्फत चाहिँ हाम्रो गाइडलाइन र प्रोटोकल अनुसार उहाँहरूले प्लाज्मा थेरापी ट्रिटमेन्ट गरिरहनु भएको छ।
कहिलेसम्म आइपुग्ला बंगलादेशबाट मगाइएको मल?
यो गतेभित्र भन्न गाह्रो छ। अहिले हामी अफिसियल प्रोसेसमै छौँ। करिब करिब अबको 20-25 दिनमा मल आउन थाल्ने चाहिँ हाम्रो अनुमान हो।
र संक्रमणको अत्यधिक वृद्धिसँगै भारत अब विश्वमै दोस्रो धेरै संक्रमित भएको देश। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। ब्रिटिस सरकारले नयाँ कानूनको योजना गर्दैछ जसले गत वर्ष नर्दर्न आयरल्यान्डबारे युरोपेली संघसँग भएको ब्रेक्जिट सम्झौताका केही विषयहरूलाई रद्द गरिदिन सक्नेछ। युकेको आन्तरिक बजार र वित्त बारेको नयाँ कानूनले नर्दर्न आयरल्यान्डको सीमा शुल्क र राज्यको सहायता सम्बन्धी क्षेत्रहरूलाई प्राथमिकता दिनेछ। यसले युरोपेली संघसँग सहमति भएका सहायता रकम र सामान भित्रिँदा लाग्ने शुल्कको अनुगमन गर्ने जस्ता नर्दर्न आयरल्यान्डको सन्धिपत्रलाई कमजोर बनाउनेछ। विश्वमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या अमेरिकापछि भारतमा धेरै पुगेको छ। यसअघि संक्रमित हुनेको संख्या भारतमा भन्दा ब्राजिलमा बढी थियो। अहिले भारतमा संक्रमित हुनेको संख्या 42 लाख पुगेको छ भने झण्डै 72,000 मानिसको मृत्यु भइसकेको छ। देशको जनसंख्याको हिसाबले कोभिडका कारण मर्ने मानिसको संख्या भारतमा तुलनात्मक रूपमा कम भए पनि तीव्र रूपमा भाइरसको संक्रमण फैलिँदै गएपछि चिन्ता बढेको छ भन्छन् बीबीसी संवाददाता योगिता लिमेय।
COVID-19 is spreading faster in India than anywhere else in the world.
विश्वका अन्य कुनै देशमा भन्दा भारतमा कोभिड-19 तीव्र रूपमा फैलिरहेको छ। दैनिक नयाँ संक्रमित हुने र मृत्यु हुनेको संख्या पनि भारतमा निरन्तर रूपमा बढिरहेको छ। बीबीसी संवाददाताको भनाई। राजधानी दिल्लीमा पनि संक्रमितको संख्यामा उल्लेख्य वृद्धि भइरहेको छ, तर संक्रमण सहरबाट बिस्तारै साना नगर हुँदै ग्रामीण भेगहरूमा सर्दैछ। बेलारुसमा राष्ट्रपति एलेक्जेन्डर लुकासेन्काको राजीनामा माग गर्दै भएका प्रदर्शनमा 250 जना भन्दा बढी मानिसहरूलाई पक्राउ गरेर थुनिएको मानवाधिकारवादी समूहहरूले बताएका छन्। बेलारुसका आन्तरिक मामिला सम्बन्धी मन्त्रीले भने उक्त संख्या पुष्टि गरेका छैनन्। गत महिनाको विवादास्पद चुनावपछि राजधानी मिन्स्क र देशभरका अन्य सहरहरूमा चौथो आइतबार पनि ठूलो भिड जम्मा भएको छ। अमेरिकाको क्यालिफोर्नियामा लागेको डढेलोका कारण फँसेका पर्यटकहरूलाई अमेरिकी सेनाको हेलिकप्टरले उद्धार गरिरहेको छ। जंगलमा उनीहरू बसिरहेको क्षेत्रबाट 200 भन्दा बढी मानिसहरूलाई उद्धार गरिसकिएको छ। अगस्त महिनाको मध्य यता क्यालिफोर्नियामा झण्डै हजारवटा डढेलो लागिसकेको छ। र युएस ओपन टेनिसका पुरुषतर्फ एकल खेलका चर्चित खेलाडी नोभाक जोकोभिच प्रतिस्पर्धाबाट बाहिरिएका छन्। आर्थर एस स्टेडियममा जारी चौथो चरणको प्रतिस्पर्धाका क्रममा खेलको नियम दुर्घटनावश तोडिएपछि उनी अयोग्य भएका हुन्। हताश भएर बल फ्याँक्दा दुर्घटनावश त्यसले लाइनमा बस्ने सहायक एम्पायरलाई लागेको थियो। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा यहाँलाई स्वागत छ। कोरोना भाइरसबाट संक्रमितहरूको प्लाज्मा थेरापीबाट देशभरका सरकारी र निजी गरी 27वटा अस्पतालहरूमा परीक्षण उपचार भइरहेको र यो अझै थपिने क्रममा रहेको स्वास्थ्य अनुसन्धान परिषदका अधिकारीहरूले बताएका छन्। हालसम्म 70 जनामा यस्तो उपचार गरिएकोमा धेरै व्यक्तिहरू निको भए पनि संक्रमण घटाउन यसले नै कति सहयोग भयो भन्ने अध्ययन भइरहेको र त्यसको निष्कर्ष केही दिनमा सार्वजनिक गरिने उनीहरूको भनाइ छ। प्लाज्मा दिने व्यक्ति पाउन र प्लाज्मा ब्याङ्क नहुँदा सञ्चित गर्न भने समस्या भएको बताइएको छ। सुनौ नेत्र केसीको रिपोर्ट।
कोरोना भाइरसको संक्रमण बढ्दै गएका बेला संक्रमण मुक्त भएकाहरूको संख्या पनि दिनदिनै थपिँदै गएको छ। हालसम्म झण्डै 29,000 मानिसहरू कोरोना भाइरसको संक्रमणबाट मुक्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। कोरोना भाइरस संक्रमितको उपचारका लागि कुनै औषधि बनि नसकेका बेला संक्रमण मुक्त भएकाहरूको रगतबाट प्लाज्मा तत्त्व निकालेर संक्रमितको उपचार गर्ने काम विश्वका विभिन्न देशहरूमा भइरहेको छ। केही साता अगाडि नेपालले पनि मापदण्ड बनाएर यो उपचार पद्धतिलाई अनुसन्धानका रूपमा प्रयोग गर्न 15वटा अस्पताललाई अनुमति दिएको थियो, जुन अहिले विस्तारको क्रममा रहेको स्वास्थ्य अनुसन्धान परिषदले जनाएको छ। परिषदका कार्यकारी प्रमुख डाक्टर प्रदीप गेवाली।
यो थपिँदै पनि छ होइन। अहिलेसम्म 27वटा विभिन्न अस्पतालहरू प्राइभेट र सरकारी गरी भएको छ। मेरो कसम एउटा डिजाइन हो, बढ्दै जान्छ, हाम्रो क्राइटेरिया अनुसार बढ्दै गयो, थपिँदै जान्छ होइन। र त्यहाँ चाहिँ लिड फिजिसियन मार्फत चाहिँ हाम्रो गाइडलाइन र प्रोटोकल अनुसार उहाँहरूले प्लाज्मा थेरापी ट्रिटमेन्ट गरिरहनु भएको छ।
यसरी प्लाज्मा थेरापीबाट उपचार गरिएका व्यक्तिहरूमध्ये धेरैजसोमा यसले सकारात्मक प्रभाव पारेको देखिएको अधिकारीहरूको भनाइ छ। तर सबैको उमेर समूह अनुसार निको हुँदाको गति, अन्य प्रभाव लगायतका सबै विवरणहरू राखिएको र त्यसको अध्ययन प्रतिवेदन केही दिनमा सार्वजनिक गरिने बताइएको छ। यसरी उपचार गर्दा भोग्नु परेको समस्याबारे परिषदका कार्यकारी प्रमुख गेवालीले भने,
डोनर खोज्ने कुरा र डोनरलाई जसले पाउनुहुन्छ नि त्यहाँसम्म ल्याउने एउटा समस्या होइन। अर्को चाहिँ प्लाज्मा ब्याङ्कको चाहिँ तपाईँको कन्सेप्ट हिसाबले चाहिँ अगाडि त बढाएको छ, तर त्यसलाई फाइन भइसकेको छैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले जो दिन चाहन्छु भन्ने खालको साथीहरू हुनुहुन्छ उहाँहरूको प्लाज्मा ब्लड लिएर प्लाज्मा चाहिँ निकालेर त्यो स्टोर गर्ने चाहिँ अलिकति टेक्निकल हिसाबले चाहिँ प्रब्लम हो होइन। ब्लड ब्याङ्कको चाहिँ हिसाबले सबैतिर व्यवस्थित नहुँदाखेरि पनि थोरै समस्या भएको छ सेन्ट्रिफ्युजको लागि, प्लाज्मा फेरेसिसको लागि होइन, त्यो खालको समस्या।
प्लाज्मा दिनका लागि संक्रमण मुक्त भएकाहरूलाई प्रोत्साहित गर्न अहिले विभिन्न सङ्घ संस्थाहरू लागिरहेको बताइएको छ। अध्ययनको प्रतिवेदनका आधारमा यसलाई अझै विस्तार गर्ने र संक्रमण मुक्त भएकाहरूलाई प्लाज्मा दान गर्न प्रेरित गर्ने योजना सरकारी निकायहरूले बनाएको जनाएका छन्। नेत्र केसी, बीबीसी, काठमाडौँ।
देशभरि युरिया मलको चरम अभाव भएको गुनासो कृषकहरूले गरिरहेका छन्। नियमित खरिद प्रक्रियाबाट आउने मल समयमा नआएका कारण यस्तो अभाव देखिएको सरकारी अधिकारीहरूको भनाइ छ। हाल देखिएको मल अभाव हटाउन भन्दै प्रधानमन्त्री केपी ओलीले बंगलादेशका आफ्ना समकक्षीसँग कुरा गरेपछि बंगलादेश सरकार नेपाललाई 50,000 मेट्रिक टन युरिया मल दिन तयार भएको बताइएको छ। हामीले कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीलाई सम्पर्क गरी बंगलादेशबाट ल्याउने भनिएको युरिया मल नेपाल कहिलेसम्म आइपुग्छ त भनेर सोधेका थियौँ।
यो गतेभित्र भन्न गाह्रो छ। अहिले हामी अफिसियल प्रोसेसमै छौँ। यो प्रोसेस चाहिँ फर्मलाइज अझै भइसकेको छैन। त्यो भएपछि अनि त्यसपछि यसको ल्याउने प्रक्रिया सुरु हुन्छ। यो चाहिँ जति चाँडो हामीले फर्मलाइज गर्छौँ हाम्रो प्रक्रिया त्यति चाँडै सुरु हुने कुराहरू हुन्छ। त्यसको लागि अब हामी कसरी त्यो मल चाहिँ कति दिनभित्र हामी उहाँहरूलाई चापटी तिर्न सक्छौँ भन्ने एक खालको टेन्टेटिभ सेड्युल हामीलाई मागिएको छ र हामीले त्यो सेड्युल चाहिँ अहिले पठाउने तयारी गरिरहेका छौँ।
भनेको बाँकी प्रक्रियाहरू के के हुन्?
त्यो गइसकेपछि उहाँहरूले अब त्यसको आधारमा हामीलाई फाइनल डकुमेन्ट दिनुहोला भन्ने हाम्रो आशा हो। अनि हामी कृषि मन्त्रालयबाट हाम्रो कृषि सामग्री कम्पनी लिमिटेडलाई त्यो अनुसार चाहिँ ठेक्का प्रक्रिया अगाडि बढाउनलाई भनेर जानकारी दिन्छौँ।
ठेक्का प्रक्रिया भनेको ढुवानीका लागि
किनभने ढुवानीका लागि त्यहाँबाट नेपालसम्म ल्याउने ढुवानीको लागि पनि ठेक्का प्रक्रियाको कुरा हुने भयो हुनाले नियम कानुनको पालना गरेर सकेसम्म छोटो बनाउने हामी त्यो खालको सोचाइमा छौँ। त्यसो भयो भने 10 दिनभित्र यो सबै ठेक्का प्रक्रियासम्मका काम सिद्धियो भने करिब करिब अब 20-25 दिनमा चाहिँ मल आउन थाल्ने चाहिँ हाम्रो अनुमान हो।
ल्याउने चाहिँ पानी जहाजबाट कि अथवा गाडीबाट?
होइन, ट्रेनबाट आउँछ। यो ट्रेनबाट आउँछ होइन। अहिलेसम्मको हाम्रो कुराकानीको आधारमा यो ट्रेनबाट आउने हो वीरगन्जसम्म। 50,000 मेट्रिक टन पुरै देशभित्र भित्रिन चाहिँ 1.5-2 महिनै लाग्छ होइन। यो हाम्रो ट्रेनको क्यापासिटी, वीरगन्जको आफ्नै ड्राई पोर्टदेखि लिएर स्टोरेज, यी कुराहरूले गर्दाखेरि चाहिँ टाइम त लाग्छ, तर आउन थालेपछि चाहिँ नियमित आउँछ र हामी नियमित बाँडिरहन चाहिँ पाउँछौँ।
कलकत्ताबाट जुन ल्याउने काम भइरहेको थियो त्योभन्दा अलिकति छिटो हुन्छ कि त्यस्तै खालको हो अवस्था के हुने हो?
प्रक्रिया चाहिँ त उस्तै उस्तै हो, तर अब एउटा के हुन्छ भने कलकत्तामा ठुलो जहाजलाई त्यो गहिरो समुद्रमा त्यहाँबाट अर्को सानो जहाजमा पोर्टमा लिएर आउने, त्यहाँबाट ब्यागिङ गर्ने, ब्यागिङ गरेर ट्रेनमा हाल्ने, यावत त्यो हडलहरू चाहिँ अहिले त्यो रहन्न होइन। अब त्यो बङ्गलादेशबाट सिधै नेपाल आउने भए हुनाले कम्तीमा 3 दिन जतिमा ट्रेनमा आउँछ होला त्यहाँबाट छुटेपछि होइन। त्यसो भए हुँदाखेरि अब त्यो ट्रेनको व्यवस्थापन कस्तो हुन्छ, अब त्यसको पनि लोड अनलोडदेखि लिएर सबै क्यापासिटीको कुरा गर्दाखेरि प्रत्येक दोस्रो तेस्रो दिनमा आइपुग्ने सम्भावना रहला।
यो भनेको चाहिँ बङ्गलादेशबाट सापटीको रूपमा ल्याउने मलको कुरा भयो। जुन खरिदको मल थियो त्यो मलको आउने क्रम चाहिँ के छ र अहिलेको अभावको स्थितिलाई धान्नलाई अरू योजना के छ?
हजुर, अब अहिले तत्काल चाहिँ हाम्रो त्यो 32,500 मेट्रिक टन जुन कलकत्ता आएको हो त्यो मध्येको झन्डै 10-12 हजार जति हामी कहाँ आइसकेका छ र बाँकी आउने क्रममा छ र जति आएको छ त्यो वितरणमा गइरहेको छ। अनि साल्टेडी कर्पोरेसनको अर्को 20,000 मेट्रिक टनको युरिया पनि त्यो आउने क्रममा छ। त्यसपछि डिएपी मलहरू जुन गाउँबारी लगाउने बेलालाई चाहिन्छ त्यो डिएपी मलहरूको पनि हाम्रो 3टा ठेक्का डिएपीको लागि भइसकेको छ। असोजमा चाहन्छ, कार्तिकको पहिलो हप्तासम्म मलहरू ल्याउने खालको प्लानिङ छ। त्यसो हुँदाखेरि सम्भवतः अब चाहिँ नियमित मल आउने परिस्थिति बन्ने देखिया छ।
उनी थिए कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता हरिबहादुर केसी, साथी नेत्र केसीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग।
विश्वमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या अमेरिकापछि अब भारतमा धेरै भएको तथ्याङ्कले देखाएको छ। यसअघि संक्रमित हुनेको संख्या भारतमा भन्दा ब्राजिलमा बढी थियो। अहिले भारतमा संक्रमित हुनेको संख्या 42 लाख पुगेको छ भने त्यहाँ संक्रमणकै कारण मृत्यु हुनेको संख्या 72,000 नाघेको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौं विनिता दाहालबाट।
देशको जनसंख्याको हिसाबले कोभिडका कारण मानिसको मृत्यु हुने संख्या तुलनात्मक रूपमा भारतमा कम मानिन्छ। तर तीव्र गतिमा भाइरसको संक्रमण ग्रामीण भेगसम्म फैलिँदै गएपछि चिन्ता बढेको छ। राजधानी दिल्लीमा पनि संक्रमितको संख्यामा उल्लेख्य वृद्धि भइरहेको छ, तर संक्रमण सहरबाट बिस्तारै साना नगर अनि ग्रामीण क्षेत्रहरूमा सर्दैछ। सरकारले व्यापार र यातायात पुनः खोल्दै गर्दा संक्रमितको संख्या पनि ह्वात्तै बढेको हो। लकडाउन खुलेपछि मानिसहरूको गतिविधि विभिन्न क्षेत्रमा बढ्नुले पनि संक्रमितको संख्यामा वृद्धि भएको विज्ञहरूले बताएका छन्। यसअघि आइतबार भारतमा एकै दिन थप 90,000 मानिस कोरोना भाइरसबाट संक्रमित भएको तथ्याङ्क सार्वजनिक भएको थियो। त्यहाँ आइतबार मात्रै नभई लगातार विगत 3 दिनदेखि संक्रमितको संख्या 80,000 नाग्दै आएको थियो। अमेरिकाको जोन्स हपकिन्स विश्वविद्यालयको तथ्याङ्क अनुसार अहिलेसम्म अमेरिकामा सबैभन्दा बढी 62 लाख भन्दा बढी मानिसमा संक्रमण देखिसकेको छ।
अब अन्त्यमा देशभित्रकै एउटा प्रसङ्ग। 2065 सालमा हलिया मुक्तिको घोषणा भयो। 2068 सालमा परिचय पत्र वितरण तथा प्रमाणीकरण र 2070 सालदेखि कार्यविधि बनाएर हलिया परिवारको पुनर्स्थापना गर्ने कार्यको सरकारद्वारा थालनी भयो। तर कोरोना भाइरसको महामारीका कारण सङ्घीय सरकारले पुनर्स्थापनाको जिम्मेवारी अहिले स्थानीय पालिकालाई दिएको र ती पालिकाहरूले पुनर्स्थापनाको कुनै पनि गतिविधि अघि बढाउन नसकेका कारण अझै पनि मुक्त हलिया परिवार मर्कामा परेका छन् भन्छन् धनगढीबाट उम्मिद बागछन् यो रिपोर्टमा।
कर्णाली प्रदेशको सुर्खेत, हुम्ला र जाजरकोट तथा सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लामा 16,953 मुक्त हलिया परिवारहरू रहेका छन्। उनीहरूमध्ये 14,242 परिवारको पुनर्स्थापन कार्य अघि बढे पनि 3400 परिवारको प्रमाणीकरण समेत हुन सकेको छैन। आफ्नो 5 जनाको परिवार प्रमाणीकरणमा नपरेका कारण सरकारी सुविधा पाउन नसकेको गुनासो छ कञ्चनपुरकी जानकी लाभडको।
यहाँ लगतमा छुट परेको म पनि हो, पाएको छैन, केही पाएको छैन। पाएका हलियाहरूले पनि सदुपयोग गरून्, हलियाहरू सरकारले बुझ्यो। लगतबाट छुट्न पुग्यो, कसरी पुग्यो?
डडेलधुराकी कौशल्या दमाईले सरकारले घर बनाउन पहिलो किस्ता मात्र दियो, दोस्रो किस्ता नदिएका कारण आफूहरू झनै सङ्कटमा परेका छौँ भनिन्।
के खाने? तासको त केही थाहै छैन, के खाने नै त यो लकडाउन। वास्तविक हलिया त जस्ताको त्यस्तै छ, उसको अवस्था त जेको त्यो छ, रोडमा छ, नङ्गा भोका मरेका छन्।
बाजुराका लालवीर सार्कीले पुनर्स्थापन गर्ने जिम्मेवारी स्थानीय पालिकालाई दिएपछि सरकारले आफूहरूको वास्तै गरेन भने। राष्ट्रिय हलिया मुक्ति समाजका अध्यक्ष ईश्वर सुनारको भनाई यस्तो छ।
कतिपय काम सङ्घीय सरकारकै मातहत रहेको मालपोत भूमि सुधार कार्यालयले गर्ने कुराहरूमा त्यहाँबाट पनि हुन सकेन। त्यो अहिलेको अवस्थामा लथालिङ्ग देखिएको छ।
मुक्त हलिया केन्द्रीय अनुगमन कार्यदलले दिएको सुझाव अनुसार हुन नसकेको संयोजक हरिराम श्रीपाली पनि स्वीकार्छन्। उमित बागचन्द, बीबीसी, धनगढी।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
ब्रिटिस सरकारले नयाँ कानूनको योजना गर्दैछ जसले गत वर्ष नर्दर्न आयरल्यान्डबारे युरोपेली संघसँग भएको ब्रेक्जिट सम्झौताका केही विषयहरूलाई रद्द गरिदिन सक्नेछ। विश्वमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या अमेरिकापछि भारतमा धेरै पुगेको छ। अहिले भारतमा संक्रमित हुनेको संख्या 42 लाख छ। बेलारुसमा राष्ट्रपति एलेक्जेन्डर लुकासेन्काको राजीनामा माग गर्दै भएका प्रदर्शनमा 250 भन्दा बढी मानिसलाई थुनामा राखिएको मानवाधिकारवादी समूहहरूले बताएका छन्। र युएस ओपन टेनिसका पुरुषतर्फ एकल खेलका चर्चित खेलाडी नोभाक जोकोभिच प्रतिस्पर्धाबाट बाहिरिएका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ समाप्त हुन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।